टोपी पनि मिलाउँ होइन। यो चाहिँ हामी अहिले सुनखानी डाँडा भन्छ यसलाई। बेलाका नगरपालिका वडा नम्बर 3 को चाहिँ यो एउटा पर्यटन स्थल ठाउँ हो। यहाँ वैशाख 1 गते भव्य मेला लाग्छ। हजुरहरू पनि आएर यो सुनखानी बेलाका नगरपालिका वडा नम्बर 3 को अवलोकन गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ एउटा तपाईँको पर्यटन स्थल हो। यहाँ चाहिँ भनेको यो बेलाका राजा रानीले बास गरेको ठाउँ हो। त्यसैले तपाईँहरू पनि आएर यो बेलाका नगरपालिका वडा नम्बर 3 मा रहेको बेलाका राजा रानीको मन्दिर अवलोकन गरेर जानुहुन हामी चाहिँ हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
यता देखाउने, यता पहिले बेलाका राजाको बारेमा भनिदिनु सर, यता आएर यता घुम्दै देखाउनु सबैतिर, बोल्नु न अब बोल्दै बेला हो कि नै बेलाका राजा रानी।
यो चाहिँ बेलाका राजा रानी यहाँ सुन पनि पाइन्छ भनेर भन्छन् बर्खायाममा, त्यो भाग्य हुनेले भेट्छ। यो एरिया चाहिँ तपाईँको वैशाख 1 गते मेला लाग्ने ठाउँ हो यहाँ।
जाउँ न माथि माथि।
अनि तपाईँहरू यहाँ धेरै ठाउँबाट यहाँ चाहिँ मान्छेहरू आउनुहुन्छ। रामपुर, चिलियाटपु, भागलपुर, पुरान्द, सिसुवा, कटारी, दुनियाँ ठाउँबाट चाहिँ यहाँ आएर चाहिँ मेला लाग्छ। त्यो मेलाको फाइदा पनि उठाउनुहुन्छ, मनोरञ्जन गर्नुहुन्छ। यहाँ धेरै ठाउँबाट मान्छेहरू आउनुहुन्छ। तपाईँहरू पनि आएर यो ठाउँको अवलोकन गरी मौकाको फाइदा उठाइदिनु हुनलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी बेलाका 3 को सुनखानी डाँडा भित्र छौँ अहिले। त्यसैले हजुरहरू पनि आएर यहाँको अवलोकन गरी तपाईँहरूले सोचेभन्दा धेरै राम्रो छ। यहाँ आउनुहोस्। बिच जङ्गलभित्र यहाँ ठुलो चौरी छ।
यहाँ
त्यो चौरीमा चाहिँ यहाँ ठुलो मेला लाग्छ वैशाख 1 गते।
पिकनिक खान आउँदा पनि हुँदो रहेछ यहाँ त।
यहाँ पिकनिक स्थल पनि हो। धेरैजनाहरू वनभोज कार्यक्रममा पनि आउनुहुन्छ। त्यसैले तपाईँहरू यहाँ आइदिएर अझै यो ठाउँको शोभा बढाइदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
अनि यहाँ यो रवि सर पुरानो इँटाहरू कहाँ छ भन्थ्यो त? ओ यहाँ कहाँ हो इँटाहरू चाहिँ कहाँ छ अरे?
यहाँ पुरानो पनि छ,
इँटा पुरानो देखाउँ त।
यो अगाडि छ। यो चाहिँ तपाईँको त्रेतायुगको पालामा चाहिँ यहाँ चाहिँ तपाईँको यहाँ बेलाका राजा रानी भएको कारणले गर्दाखेरि यहाँ एकदम सत्यता छ। यहाँ तपाईँले भाकल गर्नुभयो भने पनि पुग्छ। यहाँ भनेको एकदम सत्य बेलाका राजा रानी हो। सबैले यहाँ आएर अवलोकन गरी हेरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ। यो सबै ठाउँ हेर्नुभयो होला। बिच जङ्गलभित्र एउटा ठुलो चौरी छ यहाँ।
सत्य नै हो नि होइन?
यो एकदम सत्य हो। यहाँ बेलाका राजा रानी भएको
यहाँ चाहिँ पहिले रवि सर यहाँ त घरै थियो होला नि।
पहिला चाहिँ बेलाका राजा रानीको
यो छ नि, यो हेर्नु त, उयो यिनीहरू घर भएर त यो पहिलेको
यो घर हो तपाईँको। यहाँ पहिले चामलहरू सबै पैँचो लान्थे अरे, अनि तिरेर ल
नभए यहाँ घरहरूमा त यहाँ त यो सल्लाहहरू उम्रिनु पर्ने हो नि त होइन र?
हो, यहाँ पहिला थियो बेलाका राजा रानी त्रेतायुगको पालामा।
यो घरहरू इँटाहरू होला क्या यो।
यहाँको राजा रानीहरूले चाहिँ यो अहिले पनि सत्य छ। यहाँ सबैले पूजाआजा पनि गर्छन् बेलाका राजा रानीलाई।
यता जाउँ न, यहाँ यो घरै थियो होला र त, यो नउम्रेको त यहाँ नि।
यहाँ चाहिँ हेर्नु बिच जङ्गलभित्र एउटा ठुलो चौरी छ यहाँ। यो चाहिँ सत्य हो। यहाँ बेलाका राजा रानीले गरेको बास यो हाम्रो बेलाका राजा रानीको हो। त्यसैले हजुरहरू पनि आएर कुनै कुनै टाइम मिल्यो भने भिजिट गरिदिनु होला। यहाँ यो सुनखानी 3, बेलाका नगरपालिका 3 सुनखानी भन्छ यसलाई।
यो चाहिँ मान्छेको त्यहाँ होला पछि बनाएको।
यो चाहिँ मान्छेको तपाईँको यो अब मरेको मान्छेहरूको यो बनाएको हो।
यता पहिले पहिले इँटा कहाँ देखेको थिएँ मैले पुरानो घरको?
अझै यता छ। यो बिच जङ्गलभित्र छ, हेर्नु चौरी हेर्नु, पुरै बिच जङ्गलभित्र छ। उता पनि जङ्गल, यता पनि जङ्गल। यसमा सत्यता छ तपाईँको। ठुलो चौरी छ यहाँ। यसलाई बेलाका यसलाई सुनखानी भन्छ। बेलाका नगरपालिका वडा नम्बर 3 भित्र पर्छ यो चाहिँ।
यिनीहरू त यो त यो पहिले यहाँ चाहिँ के सुन खाने भनेको चाहिँ सुन बनाउँथ्यो होला क्या, यो माटोहरू हेर्नु त लो हो।
यहाँ अहिले पनि सुन भेटिन्छ तपाईँको। त्यो अब किस्मत हुनेले भेट्छ बर्खायाममा।
यो चाहिँ पुरा पहिले सुनको ऊ थियो होला र यो यहाँ चाहिँ नउम्रेको नि।
नउम्रेको होला। यहाँ भगवान्को केही न केही चाहिँ छ।
अन्त यो ढिस्कोनहरू यो त यहाँ उम्रिनु पर्ने हो नि त हेर्नु यो
तपाईँको यहाँ भित्र जानुभयो भने सालको रुखभित्र पानी भेटिन्छ हौ।
यहाँ सखुवाको रुखभित्र पानी।
यो पानी भेटिन्छ, कहिल्यै सुक्दैन। यहाँ त्यति छ। यहाँ तपाईँको यो बेलाका नगरपालिका दिउँसो रुख कहिल्यै ढल्दैन।
किन ढल्दैन भन्नुहुन्छ भने तपाईँको गोठालो जान्छ, दाउरा जान्छ, घाँस जान्छ होइन, त्यही भएर कति रुख ढलिरहेछन् त्यहाँ हजुरले हेर्न पनि सक्नुहुन्छ। तर त्यो त जहिले पनि राति ढल्छ, किनभने त्यति सत्यता छ, कुनै मानवीय क्षति नपुगोस् भनेर भगवान्को पनि त्यो हो।
त्यस्तो हुन्छ
कहिल्यै तपाईँको दिउँसो रुख ढल्दैन यो ठाउँमा, राति मात्रै हो।
यो ठाउँमा। यो चाहिँ सुनखानी डाँडा चाहिँ कति हाम्रो बन्डाराको पऱ्यो कि यताको तिन नम्बरको पऱ्यो?
जत्रो यो 3 नम्बर, यो 2 नम्बरको पर्दैन, यो 3 नम्बर पर्छ। तर
यो कुन सामुदायिक संस्था पऱ्यो?
हजुर यो चाहिँ सामुदायिक वन चाहिँ यो पर्छ रातापानी, रातापानी पर्छ।
यो चाहिँ कुन सामुदायिक पऱ्यो? रातापानीको?
यति यो सत्यता छ कि यहाँ तपाईँको यो रुख छ नि, अब यो झर्नु लाग्यो होइन, तपाईँको यो दिउँसो जत्रो सुकै हावाहुरी आओस् कहिल्यै झर्दैन। यो भनेको ढलो भने राति झर्ने हो।
यो रुख
कुनै पनि मानवीय क्षति बाख्रा वस्तु पशु पक्षीलाई केही नहोस् भनेर बेलाखा राजा रानीको त्यो चाहिँ एउटा यो भनौँ न उहाँहरूको चाहिँ प्रार्थना हो, कुनै पनि मानवीय क्षति नहोस्, कोही नमरोस्।
जसले राति ढल्छ है।
जहिले पनि तपाईँको दिनभरि गोठाला हुन्छन्, अब बाख्रा बस्तु चर्छन्, घाँस काट्ने जान्छन्, दाउरा काट्ने जान्छन्, जत्रो सुकै हावाहुरी चलोस् तर दिउँसो रुख कहिले ढल्दैन। यहाँ तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ,
अनि हेर्दा उता माटोको ढिस्कनाहरू चाहिँ केले बनाएको हो यो?
यो आफसे भएको हो, यो प्रकृतिको।
पहिले पहिले यहाँ के घर सर केही थियो होला?
पहिला भगवान्को पाला के थियो होला, अब अहिले त हामीलाई थाहा छैन, तर त जत्रो सुकै पानी आओस् यो ढिस्काना बगाउँदैन फेरि, हेर्नु त्यति सत्यता छ।
यो नि साँच्चै बगाउन बगाइहाल्नु होइन?
बगाउँछ नि, त्यत्रो बाढी आउँछ, यो ओह्रालो छ नि यहाँ हेर्दै हुनुहुन्छ तपाईँ, न बाढी आउँछ पानी आउँदाखेरि यो बग्नु पर्ने हो नि त, यो सत्यता छ, त्यही भएर यो बग्दैन।
ढिस्कन यो।
ढिस्कन हो तपाईँको। यहाँ त यति सत्यता छ नि यो बेलाका राजा रानीमा, कहिले पनि दिउँसो भनेको रुख जत्रो सुकै हावा आओस् होइन, बरु छाना उडाउँछ घरको, तर बेलाखाको यो कुनै पनि रुख ढल्दैन दिउँसो।
राति ढल्छ फेरि।
राति हो, किनभने दिउँसो किन ढल्दैन भन्दाखेरि त्यहाँ मान्छे गएको हुन्छ, गोठाला गएका हुन्छन्, बाख्रा बस्तु हुन्छन्, गाई गोरु हुन्छन्, अनि त्यसलाई क्षति नपुगोस् भनेर बेलाखा राजा रानीको then, त्यही भएर दिउँसो कहिल्यै ढल्दैन रुख।
अनि यहाँ सिमाला पाउने ठाउँ चाहिँ कता अरे?
सिममाला त मलाई त्यो जानकारी भएन,
यता माला पनि पाउँछ अरे नि त पहिले।
पहिले पहिले पाउँथ्यो होला।
यो त सुनखानी भयो, माला पाउने चाहिँ यहीँ यतै होला।
यतै हो। पहिले पहिले त यहाँ कस्तो सिस्टम थियो अरे भने नि हरि सर, अब जो गरिब दुःखी छ नि त्यहाँ गयो, राति गयो भने त्यहाँ चाहिँ चामलहरू पैसाहरू पनि हुन्थ्यो अरे क्या
यहाँ
यहाँ। अनि त्यो चाहिँ लिएर जानुपर्ने, तपाईँ राति अप्ठ्यारो पर्नुभयो त्यहाँ नि पुरै महल हुन्थ्यो अरे सुत्ने, राति सुतिसक्नुभयो बिहान उठेपछि तपाईँ पत्करमा हुनुहुन्थ्यो अरे। राति चाहिँ पलङ सलङ तपाईँलाई व्यवस्थित तरिकाले हुन्थ्यो होइन, 5 स्टार होटल जस्तो।
पुरा फाइभ स्टार होटल जस्तो।
बिहान उठ्दाखेरि चाहिँ तपाईँ पत्करमा हुनुहुन्थ्यो। यहाँ त्यति सत्यता छ यहाँ। यो बेलाखा राजा रानीले
अनि यो चाहिँ मतलब मान्छे यहाँ हराउँछ पनि भन्थ्यो नि त।
त्यो हराउने भनेको चाहिँ एउटा झार हुन्छ अरे कि तपाईँको, मैले पनि बुझेअनुसार त्यो झारलाई छोयो भने चाहिँ हराउँछ। अनि यसो लाइटर साइटर बोकिराख्नु, सलाई बोकिराख्नु नि त्यो भयो भने हराउँदैन भन्छन्।
त्यो झारको नाम चाहिँ के झार? निसा कसो झार, के झार अरे?
निसा भन्छ त्यसलाई, अहिलेसम्म मलाई चाहिँ अनुभव भएको छैन, तर भन्छन् भन्नु चाहिँ।
मान्छेहरू कति हराएको दाउरा काट्दा आउँदाखेरि भन्ने कुरा सुन्दैछु कि। यो चाहिँ सुनखानी डाँडा।
यो चाहिँ सुनखानी डाँडा हो, हाम्रो पर्यटन स्थल हो। यहाँ हजारौँ मान्छेहरू यहाँ हेर्न आउनुहुन्छ। बिच जङ्गलभित्र एउटा चौरी छ, यहाँ हेर्नु तपाईँहरूले हेरिसक्नुभयो। त्यहाँ एउटा मन्दिर पनि भर्खरै हालसालै हामीले बनाएका छौँ, हामीले नभनौँ नगरपालिकाले बनाएको
त्यो त भने त अब हामीले श्रमदान त गऱ्यो होला नि त, नगरे पनि कसले अलिअलि।
गऱ्यौँ। अनि त्यही भएर यहाँ तपाईँहरू पनि आएर भिजिट गरिदिनु हुनु होला।
अनि रवि सर, हामीले यहाँदेखि परदेखि डाँडा कुन डाँडा? ऊ उहाँ डाँडा,
यो चाहिँ तपाईँको यो मैना मैनी हो, यो
यो कोसीपारी वारी यो
वारी नै हो नि, रामपुरदेखि मासतिर हो।
होइन? कोसीपारी होला यो त।
होइन होइन, तपाईँको के को कोसी पारी हुन्छ हौ, यहीँ रामपुरदेखि मासतिर हो।
यो
अनि यो म ए कोसी त उता चतारादेखि उँभो पो जानुपर्छ त,
कोसी कता छ त? ए कोसी त उता गयो भने सिधा होइन?
उता गयो। यो चाहिँ हाम्रो, यो अहिले पनि हाम्रो बेलाका नगरपालिकाभित्र पर्छ यो सबै।
अनि यता देखेको एउटै हो।
यो पनि बेलाका नगरपालिका, अनि धेरै उता गएपछि चौदण्डीगढी नगरपालिका पर्छ।
तपाईँ यो जुन टावरहरू देखिराख्नु भएको छ यो बेलाका नगरपालिकाभित्रै पर्छ।
लु त अब यहाँ तपाईँ जान्ने कुरा के के भनिदिनु एक दुईवटा ल, अब एन्डिङ गरौँ आरो।
अब मैले जानेको त यति नै हो होइन। अब यो हाम्रो चाहिँ बेलाका नगरपालिका वडा नम्बर 3 भित्र रहेको सुनखानी डाँडा भन्छ यसलाई। सुनखानी डाँडामा चाहिँ हाम्रो बिच चारैतिर जङ्गलले घेरिएको ठाउँमा एउटा मन्दिर बनाइदिरहेछौँ। यहाँ हाम्रो मेला लाग्छ वैशाख 1 गते, तपाईँहरू ठुलो विशाल मेला लाग्छ, अनि तपाईँहरू पनि आइदिनु होला, यही भन्न चाहन्छु म।
ठुलो मेला।
हाम्रो चारैतिरको यहाँ बेलाका नगरपालिकाको मात्रै नभएर सप्तकोशी हाम्रो प्रदेश नम्बर 2 बाट पनि यहाँ फतेपुरदेखि आउनुहुन्छ, उहाँ कञ्चनपुरदेखि आउनुहुन्छ यो मेलाको लागि,
व्यापारीहरू।
व्यापारीहरू व्यापार गर्नको लागि र भिजिट पनि गर्नको लागि, मेला हेर्नको लागि पनि उहाँहरू टाढा टाढाबाट आउनुहुन्छ। बेलाका नगरपालिका मात्रै नभएर चौदण्डीगढी नगरपालिका, बसा, बेलटारदेखि पनि आउनुहुन्छ।
हाम्रो यो चाहिँ सुनखानी डाँडामा जसले पनि चिन्ने ठाउँ होइन त, जसले पनि।
सबैले चिन्छ यहाँ। हजुरको यो चाहिँ चौदण्डीगढी नगरपालिकाबाट पनि यहाँ मेला हेर्नको लागि आउँछ। प्रदेश नम्बर 2 हाम्रो अहिले मधेस प्रदेश भन्छ, मधेस प्रदेशको फतेपुरदेखि लिएर कञ्चनपुर, बलार्द यताउतिका सबैतिर पनि आउनुहुन्छ। बसा, बेलटार, चौदण्डीगढी नगरपालिकाको पनि सबै आउनुहुन्छ। बेलाका नगरपालिका त आफ्नै नगरपालिकाभित्रका सबैजना व्यापारीहरू पनि आउनुहुन्छ, आफ्नो व्यापार व्यवसाय गर्नुहुन्छ। बिहान 6 बजेदेखि मेला लागेर 5 बजे बन्द हुन्छ यहाँ। 5 बजे चाहिँ
यहाँ आउँछ कर्मचारीहरू, पुलिसहरू आउँछ, प्रशासन आउँछ, बन्द गर्छन्।
पुलिस प्रशासनहरू पनि सबै हुनुहुन्छ। 5 बजेपछि
यहाँ त आएन भने त नभए नि त्यो के अरे दुई खाइ मिलाएर 2 दिन राख्नुपर्ने है।
5 बजे पछाडि पुरै बन्द हुन्छ फेरि यहाँ।
त 2 दिन राख्दाखेरि उसले बनाउँदा बन्छ होला नि त्यो के अरे समितिले बनाउनु सक्यो भने
होइन, यहाँ अब के हुन्छ भने बिच जङ्गलमा छ, अलिकति यो मादक पदार्थ सेवन गरेर झैझगडा हुन्छ भनेर पुलिस प्रशासनले चाहिँ 5 बजेपछि सबैको पसल बन्द गराइन्छ यहाँ।
त्यो राम्रो हो।
यो एकदम धेरै राम्रो हो नि जङ्गलको बिचमा।
जङ्गलको बिचमा होइन, गुहार माग्ने कता माग्नु होइन,
यहाँ अलिकति समस्या भनेको के छ भने पानीको असुविधा छ। पानी पनि
पानीको नगरपालिकाले ल्याउँछ होला त, ट्याङ्की ट्याङ्की ल्याइदिन्छ।
अब अहिले चाहिँ होला तपाईँको, नभए जगना जानुपर्छ कि त्यहाँ यो यतापट्टि जानुपर्छ।
ल ल त राखेँ, ल धन्यवाद।
ल धन्यवाद हरि सर हजुरलाई पनि।
ल ल।